नेपालमा सञ्चालित छापा माध्यम, रेडियो प्रसारण तथा टेलिभिजन प्रसारणहरूले आफ्ना सामग्री सशक्त बनाउने हो भने सामाजिक सञ्जालले प्रभावित पार्न नसक्ने बताइएको छ। यस सम्झौताले विज्ञापन बजारलाई व्यवस्थित गर्न र आर्थिक अभावको समस्याबाट प्रभावित सञ्चार गृहलाई अस्तित्व जोगाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ।
मलाई लाग्छ यो अवस्थामा भएको यो सम्झौता, सहमति र हाम्रो व्यावसायिक आचार संहिताले हामीलाई कहीँ न कहीँ अब अडिनका लागि, अझ बढी परिष्कृत बन्नका लागि, अझ बढी व्यावसायिक बन्नका लागि यसले सहयोग गर्दछ भन्ने मेरो पूर्ण विश्वास छ र हामी सबैको यही विश्वास छ। र भनिन्छ नि, सम्झौता एउटा कागजको हस्ताक्षर मात्र होइन, सम्झौता कार्यान्वयनका लागि हो। व्यवहारिक रूपमा, व्यावसायिक रूपमा यसलाई हामीले पूर्ण प्रतिबद्धताका साथ कार्यान्वयन गर्छौँ।
सम्झौताले विज्ञापन वितरक र प्रसारकहरूलाई एकै ठाउँमा ल्याएर यस क्षेत्रलाई व्यवस्थित गर्न प्रयास गरिएको भन्दै विज्ञापन क्षेत्रका विज्ञहरूले यसको कार्यान्वयनमा जोड दिएका थिए। कार्यक्रममा सञ्चार माध्यमले विज्ञापनदाता र व्यवसायीहरूलाई आकर्षित र संरक्षित गर्न ध्यान दिनुपर्ने पनि बताइएको छ।
यहाँहरूको सेवा शुल्क व्यवस्थित गरेको छ, त्यहाँ सेवा शुल्क हट्ने र हराउने भन्ने विषय नै छैन। 3%को बखेडा नगर्नुहोला, त्यो विज्ञापनदाताले तिर्ने हो, लफडा गर्नुपर्ने कुनै कारण छैन। विज्ञापनदाताले तपाईँको कमिसनमा काट्यो भने विज्ञापन बोर्ड त्यो भरिदिनको लागि तयार छ।
सम्झौतामा राष्ट्रिय विज्ञापन सङ्घ नेपाल, नेपाल विज्ञापन सङ्घ, मिडिया अलायन्स नेपाल र नेपाल मिडिया सोसाइटीका पदाधिकारीहरूले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको थियो। विज्ञापन उत्पादन र प्रसारण सम्बन्धी सम्झौतामा छापा माध्यममा प्रति कोलम 500 रुपियाँ र टेलिभिजनमा प्रति मिनट 1000 रुपियाँमा व्यावसायिक उत्पादन प्रवर्धनका सामग्री प्रसारण गर्ने उल्लेख गरिएको छ। यो आचार संहिता हस्ताक्षर भएसँगै लागू भएको जनाइएको छ।